यी लोभी लालचीहरू तिम्रो काम गर्दैछु भन्ने, यता पनि ल भन्ने, उता पनि ल भन्ने, उता पनि ल भन्नेको कारणले गर्दा यो देशलाई रणभूमिमा पार्न गइरहेछ, लडाईँको मैदान बनाउन खोजिरहेका छन् हाम्रा पार्टीका लोभी लालची पार्टीका शीर्ष नेताहरूको कारणले गर्दाखेरि। र अब यस्ताहरूलाई तपाई हामीले छोड्नुपर्छ। र अहिले चाहिँ श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी भनेर देशैभर सिधा सादा जनताहरूलाई भ्रम छर्ने काम गरिरहेको छ। तर श्रम संस्कृति पार्टी जातिवादी पार्टी होइन। सबै जाति, धर्म, वर्ग, समुदायलाई यो पार्टीमा आउन र सदस्य लिनका लागि आह्वान गरिरहेको छ। त्यही कारणले यो जातिवादी पार्टी होइन। तर जातिवादी पार्टी भनेर चाहिँ कसले बनायो भने भ्रष्टाचारीहरू, ठग दलालहरू मिलेर चाहिँ देशैभर भिडियो काटी, अडियो काटी काटी मिलाएर बोल्दै नबोलेको कुराहरूलाई हो भन्ने बनाएर सिधा सादाहरूलाई देखाउँदै भट्काउने काम गरिरहेका छन्। त्यो कारणले यिनीहरू अपराधीहरू हुन्। हिजो हामीले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई पनि हामीले बोकेर हिँडेकै हो देश बनाउँछ कि भनेर, तर उनीहरूले बनाउन सकेन। तर हामीले कहिले पनि जातिवादी पार्टी भनेर हामीले कहिले पनि भ्रम छरेनौँ, किनभने हामी इमान्दार हौँ, नैतिकवान हौँ, छल कपट र षड्यन्त्र जान्दैनौँ। त्यही कारणले यी षड्यन्त्रकारीहरूको पछाडि नेपाली जनताहरू लाग्नु हुँदैन। र यी भ्रष्टाचारी दलालहरूले किन त्यसो गरे भने अब यो हर्क साम्पाङको पछाडि धेरै जनताहरू लाग्दैछन्। यो भोलि सिंहदरबारमा पुग्यो भने अब जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो, भ्रष्टाचार गरेर खान नपाइने भयो। अब यो देशका जनताहरू माथि उठ्दैछन्, अब दबाउन नसकिने भयो भनेर अहिले ती भ्रमहरू छर्दै सबै राजनीतिक दलहरू एक हुँदै गइरहेका छन्, भित्रभित्र एक हुँदैछन् र उनीहरूले भन्दैछन् अरू सबै दलले जित्दा हुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले जित्दा हुन्छ, तर श्रम संस्कृति पार्टीले जित्नु हुँदैन भन्ने भित्री षड्यन्त्र र छलफलहरू गर्ने काम गरिरहेको छन्। त्यो कारणले यस्ता दलहरूसँग अब नेपाली जनताहरू होसियार रहनुपर्छ। यिनीहरूले हाम्रो देशमा के गर्यो, भएको उद्योग धन्दाहरूसम्म पनि बेचेर खाए। आज हेर्नुहोस्, एउटा हाम्रो उदयपुर क्षेत्र नम्बर 1 को उदयपुर सिमेन्ट कारखाना जुन जापानले बनाइदिएको, त्यो सिमेन्ट कारखाना एसिया महादेशकै 1 नम्बर सिमेन्ट कारखाना भनेर भनिएको छ। मतलब त्यसको गुणस्तरमा त्यस्तो राम्रो सिमेन्ट हो, तर त्यसलाई सरकारले बन्द गर्यो। बन्द गराउनुको कारण भनेको के हो भन्दाखेरि प्राइभेट कम्पनीहरूलाई फाइदा दिनका लागि, त्यो ठेकेदार दलालीहरूलाई फाइदा दिनका लागि र देशलाई खोक्रो बनाउनका लागि भने यसरी देश र जनताको हितमा काम गर्न नचाहिनेलाई तपाई हामीले भोट दिनु, साथ दिनु पाप हो भन्दै हामी श्रम संस्कृति पार्टीमा लागेका छौँ। र किन हामी हर्क साम्पाङको पछाडि लागेका छौँ त? अब यो कुरा पनि बुझ्न जरुरी छ। धेरैले प्रश्न गर्थे, ए हर्क साम्पाङ बोल्नु जान्दैन, लेख्नु जान्दैन, विरोध मात्रै गरिरहन्छ भन्ने कुराहरू म धेरै गरिरहन्छन्। त्यो बोलेको लेखेको पो गल्ती अरे। आफ्ना नेताले सिमाना बेचेको गल्ती होइन, सहकारी ठगेर लुटेर खाएको गल्ती होइन, ती तीन पटक चार चार पटक जेलमा पसेर निस्केको त्यो गल्ती होइन अरे, तिनीहरू भगवान अरे, अनि बोलेको पो अरे गल्ती अरे। त्यो कारणले गर्दाखेरि अब जनताहरूले बुझ्नुपर्छ त्यो गल्ती होइन। र यी विरोधीहरूले चाहिँ के भन्छन् भने, विरोधीहरूले चाहिँ के बुझेर बोलिरहेका छन् भने यो गल्तीहरू देखाउनु हुँदैन, हर्क साम्पाङले यी गल्तीहरू बोल्नु, अरू पार्टीको गल्तीहरू बोल्नु हुँदैन भन्नुको कारण के हो भने अब जनताले हाम्रो गल्तीहरू थाहा पाउँछ, थाहा पाएपछि हामीलाई छोड्छ। त्यही कारणले अब जसरी हुन्छ विरोध गर्ने काम चाहिँ अब रोक्नुपर्छ भनेर सर्वसाधारणहरूलाई भ्रम छर्ने काम गरिरहेको छ। यिनीहरू ठगी हुन्, भ्रष्टाचारी हुन्, लुटारा हुन्, ज्यानमारा हुन्। म यहीँबाट भन्छु, म विरोध गर्छु, किनभने सत्य तथ्य कुरा जनताको बिचमा ल्याउनु पर्छ। यदि म चोर भएको तपाईहरूले थाहा छैन, केही मान्छेलाई थाहा छ, तर उसले सुनाएन भने त तपाईहरूले मलाई राम्रो मान्नुहुन्छ, फेरि तपाईहरूलाई पनि चोरेर खान्छु, ठगेर खान्छु। आज काहीँ काहीँ म सुन्दैछु, काहीँ काहीँ हिँड्दा इत्रु इत्रु बच्चाहरूले घन्टी घन्टी भन्ने कामहरू मैले काहीँ काहीँ सुन्दैछु। ती 3 वर्ष, 4 वर्ष, 5 वर्षका बच्चालाई घन्टी भन्न कसले सिकायो? भ्रष्टाचार गर्ने सहकारी ठगहरू र अन्तर्राष्ट्रिय स्तरमा मुद्दा लागेकोहरूलाई राम्रो भन्न सिकाउनु पनि अपराध हो। आफ्नो छोरा छोरीलाई गलत शिक्षा दिँदैछ, आफ्ना नाति पनाति सन्ततिहरूलाई गलत शिक्षा दिँदैछ। त्योभन्दा राम्रो मान्छे हाम्रो देशमा छैन। हामीले पार्टीका शीर्ष नेताहरूलाई किन माया गर्ने? के तिनीहरू अपराधी भएको कारणले हामीले साथ दिएको हो? तिनीहरू अपराधी भएकै कारणले हामीले माया गरेको हो? तिनीहरू भोकै मर्दैन त? किन त्यस्ता फटा दलालहरूको लागि जीव ज्यान दिएर हिँड्छ? मतलब यो देशमा तपाई यसको मतलब हो कि यो देशको परिवर्तन चाहनु हुँदैन, यो देश बिगारेको तपाई देख्न चाहनुहुन्छ भने सारा नेपाली जनता लाटा लाटी सिधा सिधाहरूलाई ठगेर लुटेर खाएको तपाई देख्न चाहनुहुन्छ। यो कारणले गर्दाखेरि अब तपाईहरू सुध्रिहाल्नुपर्छ। चोरलाई चोर भन्नु सक्नुपर्छ, राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ भने समाजमा बसेर चोरलाई, फटालाई, भ्रष्टाचारीलाई राम्रो भन्नु यो ठुलो अपराध काम तपाईहरूले गरिराख्नु भएको छ। र अझै पनि पार्टीका शीर्ष नेताहरूले के बुझेका छन् भने नेपाली जनताहरू सही र सत्य बुझ्दैनन्। यो देशका टाठा बाठालाई चुनावको बेलामा पैसा बाँडिदिनुपर्छ अनि सिधा सादालाई मासु र भात खुवाउनुपर्छ, त्यत्तिकै भोट दिन्छ भन्ने कुरा बुझेका छन् भने विभिन्न राजनीतिक दलहरूलाई विदेशीहरूले करोडौं अरबौं पैसा दिने कामहरू पनि गरिएको बुझिएको छ। र हिजो अस्ति मात्रै समाचारमा सुनियो, कति करोड गाडीमा पक्राउ भयो, कति करोड गाडीमा पक्राउ भयो भन्ने कुराहरू सुनिएको छ। होसियार रहनुहोला, नेपालीहरूको भाग्य र भविष्य पैसामा बेच्नु हुँदैन। उसले 5 करोड खर्च गर्यो भने 20 करोड कमाउँछ, 20 करोड खर्च गर्यो भने 50 करोड कमाउँछ। त्यो 50 करोड कमाउनका लागि उसले भ्रष्टाचार गर्छ, घुस खान्छ, कमिसन खान्छ, यो देश बिग्रिन्छ र हाम्रो छोराछोरीहरूको भविष्य बिग्रिन्छ। म के भन्छु भने श्रम संस्कृति पार्टीले कुनै पनि पैसा बाँड्दैन, तर तपाईहरूले जिताउनु भयो, पठाउनु भयो भने देश र जनताको हितमा काम गर्नेछ, एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छैन। यो देशमा लाटा लाटी सिधा सादाले सम्म गरेर खाने ठाउँको निर्माण गर्नेछ भने गरिब वर्गले पनि आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्ने हैसियत निर्माण गर्ने छ भने गरिब वर्गले पनि राम्रो अस्पतालमा उपचार गरेर जिउने आधार तयार गर्नेछ भने सारा नेपाली जनताहरूलाई यही देशमा रोजगार चाहिएको छ, यही देशमा गरेर खाने ठाउँ निर्माण गर्नुपर्नेछ। त्यसको निम्ति यो देशमा उद्योग धन्दा, कल कारखाना, खानीहरू खोल्नुपर्नेछ। यो देशमा फलाम खानी, पेट्रोल खानी, ग्यास खानीहरू छन्। यसको सुरुवात अब श्रम संस्कृति पार्टीले गर्नेछ, कुनै पनि विदेशीको इसारा पालन गर्ने छैन। यो देशलाई समृद्ध राष्ट्र नेपालतर्फ अगाडि बढाउनेछ र यो देशलाई र हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ कि यो देशलाई चाइनासँग प्रतिस्पर्धा गर्नुपर्नेछ र त्यो चाइनासँग प्रतिस्पर्धा गर्नका लागि जनताको हात हामीलाई साथ सपोर्ट चाहिएको छ। र मलाई आशा छ यो चुनावमा तपाईहरूले जिताएर पठाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र हामीले जिताएर गएको खण्डमा हामीले के भनेका छौँ भने जनताको समस्या नै हाम्रो एजेन्डा हो।
र बाटोघाटोको स्तर उन्नति, स्कुलहरूको भौतिक संरचनाहरूको सुधार जस्ता लगायत कामहरू हामी गर्ने नै छौँ। र हामीले के एउटा ठोकुवा गरेका छौँ भने यो धेरै वर्षदेखि बन्द भएको उदयपुर सिमेन्ट कारखाना यदि हाम्रो सरकार बनेको खण्डमा यसलाई हामी 24 घण्टा सञ्चालन गरेर हामी एउटा देखाउनेछौँ र यी नामर्दहरूलाई एउटा उदाहरणीय काम गरेर देखाउनेछौँ। र अहिले म के भन्न चाहन्छु भने विभिन्न पार्टीका सदस्यहरू हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू हुनुहुन्छ, पार्टीका सदस्य लिएर बस्नु भएको छ। तपाईहरू सबैले चुनाव चिन्ह माटोमा भोट लगाइदिनु होला, किनभने तपाईहरूको नेताले देश बनाउँदैन, तपाईहरूको नेताले देश बिगार्छ, लोभी लालची छन्। यो देश बनाउने भनेको हामी हो। सबै दलका नेता कार्यकर्ताले माटोमा भोट लगाइदिनुहोस्, यो देश हामी बनाउँछौँ। र केही पार्टीका नेता कार्यकर्ताहरूले हामीलाई कल गरी गरी भनिराख्नु भएको छ, यो पटक भोट भनेको हामी तपाईलाई नै दिन्छौँ भने। अब नेता कार्यकर्ताहरू हिजो कालोलाई सेतो भन्दा सेतो भन्ने खालकाहरू छैनन्, सेतोलाई कालो भन्दा कालो भन्ने खालकाहरू छैनन्, सचेत भइसकेका छन्। र हाम्रा पार्टीका शीर्ष नेताहरूले अब उल्लु बनाउन नखोज्दा पनि हुन्छ। र यति भन्दै अन्तमा चुनाव चिन्ह माटो एउटा प्रत्यक्ष र एउटा समानुपातिकमा मत लगाएर तपाईहरूकोले जिताइदिनका लागि अनुरोध गर्दछु। र तपाईहरूको अमूल्य मतको हामी सदुपयोग गर्नेछौँ, भ्रष्टाचार गर्ने दिने छैनौँ। तपाईहरूको अमूल्य मतले हाम्रा देशको भविष्य निर्माण गर्छौँ, हामी सबैको छोराछोरीहरूको भविष्य निर्माण गर्नमा हामी प्रयोग गर्नेछौँ। यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछौँ। जय माटो, जय देश।